मेरो नाम जोसेफ़ बहादुर श्रेष्ठ। मेरो घर नेपालगञ्ज फुलटेक्रा लाइन वार्ड नम्बर 7 र अहिले म धनगढी हसनपुर वार्ड नम्बर 5 मा बस्छु र कलवरी चर्च धनगढीको पास्तरीय सेवकाईमा म आबद्ध छु। मेरो जन्म चाहिँ 1949 जनवरी 18 मा भएको हो र मेरो बुवा आमा जन्मिने समयमा उहाँहरू हिन्दू नै हुनुहुन्थ्यो, तर पछि उहाँहरूले परमेश्वरको वचन सुन्नु भएर पानीको बप्तिस्मा लिनुभयो। तत्पश्चात सानै अवस्थामा म अनि मेरो ठुलो दाजु बेन्जामिन बहादुर श्रेष्ठ हामी Christian school James Harvey Memorial Higher Secondary School Nawabganj गोन्डामा पढ्नको लागि गयौँ र हामीले केही वर्ष त्यहाँ अध्ययन गरेर नेपालमा फर्क्यौँ र हाम्रो त्यसपछिको पढाइ चाहिँ नेपालभित्र एसएलसी हामीले नेपालमा पास गऱ्यौँ अनि इन्टरमिडिएट र ब्याचलर्स चाहिँ हामीले इन्डियामा नै फेरि गऱ्यौँ र सरकारी जागिरको सिलसिलामा 30 वर्ष सरकारी जागिर गरिसकेपछि हाल म पूर्ण रूपमा मण्डलीमा नै सेवकाई गरिराखेको छु। मेरो बुवा आमाले 1950s pastor बर्णबास राई, जो अहिले प्रभुमा हुनुहुन्छ, इन्डियाको रुपैडिया भन्ने ठाउँबाट जहाँ एजी चर्च 1921मा स्थापित भएको थियो, त्यहाँ बेस बनाएर उहाँ समय समयमा नेपालभित्र आएर मानिसहरूलाई प्रभुको वचन सुसमाचार प्रचार गर्नुहुन्थ्यो। त्यसै क्रममा मेरो बुवा आमाले पनि विश्वास गर्नुभएको हो र डाक्टर सन्डी पेरीले लेख्नुभएको किताब क्रिस्चियन बायोग्राफी अफ नेपालमा उहाँले लेख्नुभएको छ, पश्चिम नेपालमा मेरो बुवा आमा पहिलो परिवार हो जसले नेपालभित्र पानीको बप्तिस्मा लिनुभयो, जसको कारणले सरकारले उहाँहरूमाथि कारवाही गर्यो र उहाँ बुवालाई र हाम्रो पास्टर बर्णबास राईलाई उहाँलाई पनि थुनामा राखेर कारवाही गर्यो र मेरो
बुवालाई मात्रै कि आमालाई पनि? बुवालाई। कति समय बुवालाई थुनामा राखियो?
बुवा थुनामा बस्नु भएन, उहाँ नेपाल प्रहरीको जागिरमै हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ उहाँलाई 50 रुपियाँ जरिमाना गरी उहाँलाई नोकरीबाट बर्खास्त गरिदियो।
कति सालको कुरा यहाँलाई सम्झना छ?
यो चाहिँ 1951को कुरा हुनसक्छ होला। अनि त्यति बेला हामीलाई अलिकता अप्ठ्यारो परिस्थिति पनि पर्यो, किनभने मेरो बुवा जागिरबाट खोसिनु पर्यो। तर पनि नेपाल प्रहरीमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरले हाम्रो परिवारलाई वास्ता गर्नुभयो र जसको फलस्वरूप हामीलाई विभिन्न परिस्थितिबाट यहाँसम्म ल्याइ पुर्याउनु भएको छ।
नेपाल प्रहरीमा हुनुहुन्थ्यो।
र अब मैले प्रभुलाई पाएँ भन्ने कुराको हकमा चाहिँ म क्रिस्चियन परिवारमा नै हुर्किएको, बढेको र क्रिस्चियन स्कुलमा नै पढेको कारणले गर्दाखेरि परमेश्वरको वचन सानै उमेरदेखि नै सुनिराखेको, सिकिराखेको र बाल सङ्गतिबाट पनि धेरै परमेश्वरको वचनको अध्ययन भइरहेको हुनाले यसले मलाई आत्मिकी जीवनमा धेरै टेवा पुर्यायो। र 12 वर्षको उमेर हुँदाखेरि एउटा आत्मिकी जागृति सभा मेरो स्कुलमा भइरहेको बेलामा त्यहाँ मैले पवित्र आत्माको बप्तिस्मा या भरपुरी पनि पाएँ र 14 वर्षको उमेरमा मैले पानीको बप्तिस्मा लिएँ। र
यहाँलाई साल सम्झना छ? कुन सालको कुरा हो यो? कति सालमा
ठ्याक्कै त म भन्न सक्दिनँ, 1967मा मैले पानीको बप्तिस्मा लिएँ। हाम्रो एन्ड्रु मकेप जो अहिले बित्नु भएर प्रभुसँग हुनुहुन्छ। र तत्पश्चात मेरो अध्ययन पानी बप्तिस्मा लिएँ र मैले पवित्र आत्माको बप्तिस्मा 12 वर्षको उमेरमा नै पाइसकेको थिएँ र 14 वर्षको उमेरमा मैले पानीको बप्तिस्मा लिएँ।
उहाँको हातबाट पानीको बप्तिस्मा भयो यहाँ?
त्यसपछि मैले अध्ययनको क्रममा आइए पास गरेपछि मैले विवाह गरेँ र विवाहमा मेरो अहिले दुईटा छोरा एउटा छोरी छन् र तिनैजना विवाहित छन्। अहिले उनीहरूको पनि नाति नातिना 5जना जति हाम्रो छन् र हामी धन्यवाद दिन्छौँ परमेश्वरलाई, परमेश्वरले यहाँसम्म हामीलाई ल्याउनु भएको छ र म कलवरी चर्चमा पुरा समय सेवकाई गरिराखेको अवस्थामा छ।
तत्कालीन अवस्थामा 1950 को कुरा भनौँ न, त्यतिखेर तपाईँको बुवाले येशू ख्रीष्टलाई ग्रहण गरिसके पछाडि नेपाल प्रहरीमै हुनुहुन्थ्यो उहाँ, त्यस पश्चात उहाँको जागिर पनि गयो भनौँ न। अनि त्यस पछाडि तपाईँको बुवाले त्यतिखेर नेपालगञ्जमा रहेर आफ्नो आस्थालाई कसरी प्र्याक्टिस गर्नुभयो त्यस्तो अवस्थामा चाहिँ?
अब हामी नवाबगञ्ज पढ्नको लागि गयौँ। बुवा चाहिँ रुपैडिया एजी मिसनमा नै काम गर्नुहुन्थ्यो उहाँ, र आर्थिक अवस्था त्यसले अलिकता धानेकै अवस्थाहरू थियो र हाम्रो पढ्नको लागि चाहिँ जे होस् परमेश्वरले कतैबाट हाम्रो अब शिक्षण शुल्कहरूको व्यवस्था पनि मिलाइदिनु भएको कारणले गर्दाखेरि हामीलाई त्यति बेलामा अप्ठ्यारो परेन। तर बुवा बितिसकेपछि हामीलाई अलिकता आर्थिक अभावहरू भयो, जसको कारणले गर्दाखेरि मेरो दाजु अनि म आफै पनि पढ्दै नोकरी पनि गर्दै हामीले आफ्नो आर्थिक अवस्थालाई मेन्टेन हामीले गऱ्यौँ र हामी धन्यवाद दिन्छौँ प्रभुलाई त्यसको निम्ति पनि। र जे होस् आर्थिक अवस्थामा उहाँले हामीलाई डोर्याउँदै लिएर आउनुभयो। र म व्यक्तिगत रूपमा भन्नुपर्दा म सरकारी जागिरको सिलसिलामा नै मैले अलिकता सतावट कष्ट चाहिँ भोग्नु पर्यो। जुन बेलामा म धनगढी कैलाली सरकारी अस्पतालमा म सरुवा भएर गएँ, म सरकारी क्वार्टरमा भइरहेको बेलामा म अनि मेरो परिवार घरमै हामी सङ्गति गर्ने गर्थ्यौँ र यसै सिलसिला मेरो परिवारले एकजना नर्स बहिनीलाई प्रभुको वचन सुनाउनु भयो अनि त्यो बहिनीले प्रभु येशूमा विश्वास गरेको कारणले मैले पानीको बप्तिस्मा पनि उहाँलाई दिएँ, जसको कारणले गर्दाखेरि मेरो माथि रिपोर्ट पर्यो अनि धर्म प्रचार प्रसारको धर्म परिवर्तनको मुद्दा लगाएर मलाई केस हालियो र मलाई त्यति बेलामा अब थुनामा पनि राखियो। थुनामा राखिसकेपछि मुद्दा चलाइयो। मुद्दामा चाहिँ म क्रिस्चियन परिवारमा नै हुर्किएको कारणले गर्दा र नोकरी गर्दाखेरि पनि सिट रोल फारममा जुन एउटा निजामती कर्मचारीमा मुख्य रूपमा नोकरीमा प्रवेश गर्दाखेरि भरिन्छ, त्यसमा पनि धर्म सम्बन्धी कालमा म क्रिस्चियन भनेर लेखेको कारणले गर्दा न्यायाधीशले फैसला गर्दाखेरि तपाईँ त अब सुरुदेखि नै अब नोकरी गर्दा क्रिस्चियन हुनुहुँदो रहेछ, त्यसकारण चाहिँ तपाईँलाई म केही गर्न सक्दिनँ भन्ने कुरामा मलाई चाहिँ उहाँले सफाई दिनुभएको थियो। तर तत्पश्चात नै तुरन्तै फेरि सरकारले म माथि पुनः फेरि क्षेत्रीय अदालतमा मुद्दा दायर गर्यो, जस 9 महिनासम्म त्यो मुद्दा पनि धाउनु पर्यो। त्यो मुद्दा सकिएको थिएन, फेरि अर्को मुद्दा कञ्चनपुर जिल्ला अदालतमा मेरो माथि लगाइयो। धर्म प्रचार प्रसार गरिरहेको बेलामा समात्न जाँदा भाग्यो भनेर, जुन कुरा चाहिँ एकदमै असत्य र गलत थियो र त्यसको लागि फेरि म कञ्चनपुर जिल्ला अदालतमा दगुर्नु पर्यो र परमेश्वर धन्यवाद दिन्छु। तर त्यसपछि चाहिँ अब नेपालमा अब प्रजातन्त्र आयो, जसको कारणले गर्दा त्यति बेलामा क्रिस्चियन केसहरूलाई उहाँहरूले चाहिँ हटाइदिनु भयो र त्यस हजुर 47 साल पछाडिको कुराहरू चाहिँ भयो।
46 साल पछाडिको कुरा।
र म धन्यवाद दिन्छु, सतावट कष्ट भोग्नु परेको अवस्थामा पनि प्रभु मसँगै हुनुभयो, उहाँले सहायता गर्नुभयो। र म विशेष परमेश्वरलाई धन्यवाद दिने एउटा कारण के छ भनेपछि अन्तमा यी सबै जिल्ला अदालतको फैसलाहरूबाट म माथि कुनै पनि कारवाही नहुन सक्ने भएको कारणले तत्कालीन अञ्चलाधीशले मलाई जागिरबाट बर्खास्त गर्नको लागि गृह मन्त्रालयमा उहाँले रिपोर्ट पठाउनुभयो र त्यति बेलामा राजा वीरेन्द्रको सवारी सुदूरपश्चिममा हुने भएको अवसरमा कैलाली सरकारी अस्पतालमा प्रथम श्रेणीको मेडिकल सुपरिन्टेन्डेन्ट सरुवा भएर जाने अवस्थाको आएछ, जसमा चाहिँ मैले चिनेकै एकजना डाक्टर त्यहाँ सरुवा भएर जान लाग्नु भएको थियो। अनि उहाँ स्वास्थ्य सचिवज्यूलाई भेट्न जाँदा स्वास्थ्य सचिवज्यूको टेबलमा मलाई गृह मन्त्रालयबाट नोकरीको बर्खास्तको निम्ति फाइल पठाइएको रहेछ, जसमा चाहिँ स्वास्थ्य मन्त्रालयको सचिवको सहमति चाहिनुपर्ने रहेछ। अनि यही समयमा कैलाली सरकारी अस्पतालमा, जसलाई सेती अञ्चल अस्पताल पनि भनी नामाकरण गरिएको थियो, त्यहाँ सरुवा भएर जाने प्रथम श्रेणीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विष्णुप्रसाद पण्डित पनि पुग्नुभयो। अनि त्यति बेलाका स्वास्थ्य सचिवले उहाँलाई भन्नुभयो, हेर्नुहोस् तपाईँ सेती अञ्चल अस्पताल धनगढी सरुवा भएर जाँदै हुनुहुन्छ र त्यही अस्पतालको एकजना व्यक्तिको नाउँमा नोकरीबाट बर्खास्त गर्ने फाइल आएको छ गृह मन्त्रालयबाट, जसले क्रिस्चियन धर्म प्रचार प्रसार गरिरहेको छ। यसलाई नोकरीबाट बर्खास्त गर्नको लागि सिफारिस मागेको हुनाले तपाईँ त्यही अस्पतालमा जान लाग्नु भएको हुँदा तपाईँले सिफारिस गरिदिनु पर्यो नोकरीबाट बर्खास्त गर्ने भन्दा।
त्यहाँ सरुवा भएर जाने डाक्टर विष्णुप्रसाद पण्डित जुन मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, सचिवज्यू म यसमा सिफारिस गर्न सक्दिनँ किनभने म उहाँलाई चिन्छु, उहाँ क्रिस्चियन हुनुहुन्छ र उहाँ एकदमै राम्रो, एकदम विश्वासयोग्य व्यक्ति हुनुहुन्छ, त्यस कारण म यसमा सिफारिस गर्न सक्दिनँ। अनि स्वास्थ्य सचिवज्यूले भन्नुभएछ, त्यसो भए तपाईँले जे लेख्न चाहनुहुन्छ तपाईँ यहाँ लेख्नुहोस् र आफ्नो दस्तखत गर्नुहोस् भन्दा उहाँले आफ्नो कुरा जुन भन्नुभएको थियो सचिवज्यूलाई त्यही कुरा लेखेर दस्तखत गर्नुभयो। यो कुरा चाहिँ जब उहाँ सरुवा भएर धनगढी अस्पतालमा आउनुभयो अनि मेडिकल सुपरिन्टेन्डेन्टज्यूले मलाई भन्नुभयो, जोसेफ़ तेरो बारेमा यस्तो यस्तो प्रकारको फाइल यहाँबाट गएको रहेछ र मलाई सचिवज्यूले दस्तखत गर्नको लागि भन्नुभयो, तर मैले उहाँलाई भने म दस्तखत गर्न सक्दिनँ किनभने म उहाँलाई चिन्छु, उहाँ एकदमै राम्रो योग्य व्यक्ति हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, म दस्तखत गर्न सक्दिनँ, त्यस कारण चाहिँ मैले चाहिँ त्यसमा दस्तखत गरिनँ, यो हुन सक्दैन, यो गलत कुरा हो भनेर मैले दस्तखत गरेको छु, त्यस कारण अब ढुक्क भए हुन्छ। अनि मलाई के लाग्यो भनेपछि मेरो फाइल स्वास्थ्य सचिवज्यूको टेबलमा पुग्नु, त्यही बेलामा सेती अञ्चल अस्पतालमा सरुवा भएर जाने मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर त्यो ठाउँमा जानु, यो एउटा संयोग मात्रै नभएर परमेश्वरको योजना नै थियो, जुन योजना अनुसार मलाई जागिरबाट बर्खास्त गर्न बनाइएको योजनालाई परमेश्वरले रद्द तुल्याइदिनु भयो। त्यसका म परमेश्वरलाई धन्यवाद दिन्छु अनि म विश्वास गर्छु परमेश्वरले मलाई धनगढीमा राख्नु भएको छ। त्यस कारण चाहिँ जब परमेश्वरले मलाई धनगढीमा राख्नु भएको छ भने कुनै पनि व्यक्ति या कुनै पनि कुराले मलाई त्यहाँबाट हटाउन सक्दैन। र पावलले रोमीको पत्र 8 अध्यायतिर लेख्नुभएको छ, यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोधी हुन सक्छ? म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु यसको निम्ति।